स्लो मोसनमा भन्नुपर्दा नि आज यहाँ फिल्मी कुरामा आएको छु म। फिल्मी कुरा हेर्नु है। धेरै हिलो प्राय बाहिर मलाई फर्स्ट टाइम भेट्ने मान्छेहरू सबै झोकिन्छ, सबजना झोकिन्छ। घरबाट खासमा भागेर हिँडेको थिएँ, भागेर मतलब अब यस्तो बाहिर भेट्दाखेरि मान्छेले कक्रोच, त्यो कक्रोच हो, यस्तो सेल्फी लिउँ, अटोग्राफ यस्तो।
बाहिर भेट्दाखेरि मान्छेले कक्रोच, त्यो कक्रोच हो, यस्तो सेल्फी लिउँ, अटोग्राफ यस्तो।
बाहिर भेट्दाखेरि मान्छेले कक्रोच, त्यो कक्रोच हो, यस्तो सेल्फी लिउँ।
सही कुरो साङ्लो बोरो, सही कुरो, आज त सोलमारी गएर टन्नै डबका हान्ने हो। त्यहाँ कुरा हुँदा हुँदै हुँदा हुँदै हरिदाईले भद्रगोलमा त्यहाँबाट लानुभएको थियो मलाई।
भनेपछि उहाँले लानु भएको रहेछ तपाईँलाई त है?
मिरिया मैनी जगल्टे त कहाँ छस् त यति। अनि दिपक दाई, दिपा दिदीहरूले त्यो सोध्नुभयो यस्तो रहेछ सिनहरू, अनि सोध्नुभयो गर्न सक्छ भनेर सोध्नुभएको थियो। अनि मैले सक्छु भने त्यसपछि उहाँहरूले दिनुभयो, मैले केही डायलगहरू दिनुभएको थियो, अनि मैले त्यसलाई बोल्ने गरेँ त्यहाँ, अनि राम्रो मानेर उहाँहरूले एकदम दिनुभयो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, साथमा छु म श्याम हरि शिव भक्ति। पछिल्लो समय हामीले तपाईँलाई निकै प्रतिष्ठित कलाकारहरूको डुप्लिकेटलाई प्रस्तुत गरेका छौँ र यति मात्र होइन, उहाँहरूलाई प्रत्यक्ष ती कलाकारसँग पनि भेटाएका छौँ। जस्तो उदाहरणका लागि बुद्धि तामाङ हैटको हामीले डुप्लिकेटलाई सँगै भेटाउने काम पनि गरेका थियौँ र त्यो भिडियो पनि यहाँले अत्याधिक रुचाउनु भयो। यसभन्दा अगाडि मैले भिटेन जस्ता चर्चित ऱ्यापरको डुप्लिकेटलाई यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ र आज एकजना यस्तै ठ्याक्कै अनुहार मिल्ने, अनुहार मात्र होइन कपालको हेयर स्टाइलदेखि लिएर सम्पूर्ण यो शारीरिक बनावट मिल्ने एकजना व्यक्तिलाई प्रस्तुत गर्दैछु। चर्चित हास्य टेली श्रृङ्खला भद्रगोल हेर्नुहुन्छ भने यहाँले अत्याधिक मनमा सजाउन सफल कलाकार हुनुहुन्छ कक्रोच, जसको रियल नाम हो हरि निरौला। र हरि निरौला आफैमा जस्ट स्लो मोसन भन्ने डायलग बोलेर यो भद्रगोलमा धेरै दर्शकलाई हँसाइरहनु भएको छ। तथापि अहिले भद्रगोल बन्द छ, तर अब यो छिट्टै प्रसारणमा पनि आउँदैछ। सोही टेली चलचित्रमा तपाईँले जस्ट स्लो मोसन भन्ने डायलगलाई यदि ख्याल गर्नुहुन्छ भने हरि निरौला कक्रोच, जसको त्यो अनुहार, जसको त्यो कपाल ठ्याक्क दिमागमा याद आइसक्यो होला। आज हरि निरौला कक्रोचको ठ्याक्कै हुबहु अनुहार मिल्ने एकजना व्यक्तित्वलाई प्रस्तुत गर्दैछु र उहाँ पनि कलाकारिता क्षेत्रमै हुनुहुँदो रहेछ। मलाई खुसी पनि लाग्यो। आउनुहोस्, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद फिल्मी कुरा टिभी अनि हजुरलाई।
यहाँको शुभ नाम?
मेरो नाम प्रदीप नेउपाने।
प्रदीप नेउपाने। प्रदीपजीको अब कपालबाट जान चाहन्छु म। दर्शकलाई अलिकति जुम गरेर देखाइदिउँ उहाँको हेयर स्टाइल हेर्नुहोस्, यो कक्रोचको टाइपकै छ र दारी पनि त्यही अनुसारको छ, कक्रोचको पनि यस्तै यस्तै दारी आउँछ। र अनुहारको हेर्ने हो भने हाँसो त्यो, अनि यो अब कानमा लगाएको होइन, यी यावत कुरा अब यो ल शरीरमै जाउँ न, शरीर पनि उस्तै उस्तै प्रकारको, उहाँ पनि यस्तै दुब्लो पातलो हुनुहुन्छ र हाम्रो प्रदीपजी पनि दुब्लो पातलो हुनुहुन्छ। कतिजना झुकिएका छन् अहिलेसम्म तपाईँलाई चाहिँ नि भद्रगोलको कक्रोच भनेर?
यो धेरै हिलो प्राय बाहिर मलाई फर्स्ट टाइम भेट्ने मान्छेहरू सबै झोकिन्छ, सबजना झोकिन्छ।
अनि तपाईँलाई चाहिँ कहिलेबाट लाग्यो कि ओहो म मेरो अनुहार कक्रोचजीसँग मिल्दो रहेछ भन्ने चाहिँ यो कहिलेबाट थाहा पाउनुभयो तपाईँले?
यो त मलाई पहिला त्यस्तो याद त हुन्थेन, मैले पछि अब त्यो कुराहरू भद्रगोलमै जोइन भइसकेपछि मलाई फर्स्ट त भद्रगोलको सुटिङ स्पटमा अनि उहाँको भाइ हो भनेर एकजना सोध्नु भएको थियो, हजुर उहाँको भाइ, अनि त्यो भाइ भनेर पहिला सोध्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा आएर त बाहिर भेट्दाखेरि मान्छेले कक्रोच, त्यो कक्रोच हो, यस्तो सेल्फी लिउँ, अटोग्राफ यस्तोहरू धेरै धेरै भयो।
र आदरणीय दर्शक महानुभावहरू, यो जानकारी गरौँ कि भद्रगोलमा पनि उहाँ आबद्ध रहनुभयो, तर पर्दा पछाडि प्रोडक्सन म्यानेजरको असिस्टेन्टको रूपमा उहाँले काम गर्नुभएको छ। अहिले छ माया छपक्कै भन्ने चलचित्रमा अभिनय गर्नुभएको छ। छ माया छपक्कैको पनि कुरा हामी जोड्छौँ, तर भद्रगोलमा त्यो सँगै काम गर्दाका अनुभवबाट हामी अगाडि बढ्छौँ। जस्तो प्रदीपजी, तपाईँ भद्रगोलमा जोइन हुनुभयो, कति वर्ष काम गर्नुभयो तपाईँले त्यहाँ?
भद्रगोलमा लगभग 1 वर्ष जति मैले काम गरेँ।
र त्यो बिचमा तपाईँले स्क्रिनमा आफ्नो अनुहार सेयर गर्ने मौका चाहिँ पाउनु भएन?
सेयर गर्ने मौका पनि पाएको थिएँ मैले, तर कहिले पुलिस बनेर पनि खेलेको थिएँ म।
ए हजुर।
कहिले कपाल जस्तो पुलिसभन्दा कपाल छोपिन्छ, कोही कपाल छोपेर कहीँ नछोपेर त्यस्तो सिनहरू मैले थोरै थोरै भद्रगोलमा गरेको छु। 25-30 भाग जति मैले भद्रगोलमा खेलेको छु त्यस्तो।
अनि हरि निरौला कक्रोच आफैले चाहिँ के भन्नुहुन्छ, यो ठ्याक्कै अनुहार मिल्दाखेरि नि कतिले दाजुभाइ जस्तो तपाईँले पनि भन्नुभयो, कति झुकेर भाइ हो भनेर सोधे भन्नुभयो, कति सेल्फी खिच्न आए, हरिले चाहिँ के भन्नुहुन्छ? हरिजी पनि अब उस्तै अनुहार मिल्दाखेरि नि होइन, कहिलेकाहीँ यो के होला भन्ने अचम्म उहाँलाई पनि लाग्दो होला, उहाँको रेस्पोन्स चाहिँ के हुन्छ?
उहाँको रेस्पोन्स त्यस्तो केही पनि छैन अहिले, त्यस्तो मलाई त्यस्तो केही पनि भन्नुभएको छैन। तर अब मिल्दाखेरि यताउता हामी सँगै बस्दा पनि मान्छेहरू झुक्किन्छ, ऊ को होला भनेर पनि। एकचोटि हामी सँगै थियौँ, उहाँले कपाल खोल्नु भएको थियो, मैले यस्तो कपाल बाँधेको थिएँ, अनि त्यहाँ मलाई सोधिरहेको थिएँ त्यहाँनिर, त्यस्तो हुन्छ। त्यति बेला उहाँले के हो भने हेर्नु हाँस्नु भएको थियो, त्यस्तो केही पनि भन्नुभएको छैन।
यो कपाल चाहिँ तपाईँले कक्रोचकै स्टाइलको गर्नुभएको छ, यो बनाउनु भएको हो कि पहिलेदेखि यस्तो हो?
यो बनाएको होइन, मेरो एकदमै कर्ली कपाल थियो, अनि त्यसपछि माथि अलिकति काटेर राखेको थिएँ मैले, अनि माथि कर्ली राम्रो एउटा स्टाइल त हुन्छ नि, कस्तो स्टाइल हुँदो रहेछ भनेर पाल्दै पाल्दै गएको, पछि आफै यस्तो भयो।
दारी पाल्न रुचाउनुहुन्छ?
दारी पाल्न त्यस्तो धेरै रुचाउँदैन म, यतिकै अहिले जति छ त्यस्तै ठिकै लाग्छ।
अनि तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर हो?
मेरो घर त मेरो जन्म पाल्पा जिल्ला कचल गाविस थियो, अहिले त गाउँपालिका तिनीहरू के भएको छ, त्यहाँ जन्म भएको मेरो। अहिले मम्मी बुवाहरू त उतै हुनुहुन्छ, म यता छु अहिले।
पाल्पामा जन्मिनुभयो अनि अहिले काठमाडौँमा तपाईँ सङ्घर्षरत हुनुहुन्छ। कति वर्ष भयो तपाईँले कलाकारितामा यसरी स्ट्रगल गर्नुभयो?
कलाकारितामा त म लगभग 2 वर्ष जति भयो होला। म काठमाडौँ आएर म एक्टर स्टुडियोमा अनमनगर, ए अनमनगर भन्दा के अरे पुलचोकमा हाम्रो अनुप बराल सर, उहाँको एक्टर स्टुडियोमा जोइन भएर मैले एक्टिङ सिकेर अनि त्यसपछि बल्ल यताउता अलिअलि कामहरू गर्न थालेको।
भनेपछि तपाईँले अनुप बरालसँग एक्टिङ सिक्नु भएको छ, कति महिना सिक्नुभयो?
मैले 3 महिना क्लास लिएँ, अनि नाटकको लागि 1 महिना रिहर्सल थियो। त्यसपछि मेरो आफ्नै त्यस्तै समस्याहरूले गर्दा त्यो नाटक मैले गर्नु पाएन, त्यो रिहर्सल गरेँ, त्यसपछि मैले नाटक पनि छोडेँ त्यसमा। त्यस्तो
अब भद्रगोलमा चाहिँ कसरी जोइन हुनुभएको थियो? भद्रगोलसम्म कसले पुर्याएको थियो त्यो पल अलिकति सम्झौँ न।
भद्रगोलमा मैले त्यही एक्टिङ सिक्ने टाइममा अब म त घरबाट खासमा भागेर हिँडेको थिएँ, भागेर मतलब अब यस्तो हुँदैन यो लाइन यस्तो यस्तो भन्नुहुन्थ्यो फ्यामिलीमा। त्यसपछि म आफ्नै जिद्दीले काठमाडौँ छिरेको थिएँ। काठमाडौँ छिरेपछि अब चिनेको कोही पनि थिएन। अनि त्यसपछि खोज्दा बुझ्दा बुझ्दा अनि एकचोटि खुल्ला मञ्चमा हाम्रो हरिनी र कक्रोच दाई र सागर दाईकै प्रोग्राम थियो, अनि उहाँहरूसँग त्यहाँ भेट भयो।
ए अँ,
त्यसपछि त्यहाँ भेटेपछि त्यहाँ कुरा गरेँ, उनीहरूले थिएटरहरूको नाम यस्तो यस्तो जाऊ यताउता गर, यस्तरी यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। त्यसपछि म मण्डला अनि सर्वनाम अनि एक्टर स्टुडियो 3टा नाम दिनुभएको थियो, अनि म एक्टर स्टुडियोमा गएँ, त्यहाँ खुल्ला थियो त्यति बेला। अनि त्यसपछि त्यहाँ जोइन भएर एक्टिङ सिकेँ। त्यहीँबाट कुरा हुँदाहुँदै हरिदाईसँग त्यहीँबाट भेट भएको थियो। त्यहाँ कुरा हुँदाहुँदै हुँदाहुँदै हरिदाईले भद्रगोलमा त्यहाँबाट लानुभएको थियो मलाई।
भनेपछि उहाँले लानु भएको रहेछ तपाईँलाई त है, कस्तो समय हो के।
त्यसपछि
अनि तपाईँ भद्रगोलमा चाहिँ किन लामो समय आबद्ध रहनु भएन त? एक वर्ष गरेर छोड्नु भएछ किन?
छोडेको चाहिँ होइन, म अब त्यही सिरियल गएर मतलब भद्रगोल गर्दै थिएँ। त्यसपछि अब फिल्म यता छमाया छपैको सुटिङ भइरहेको, त्यहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ गणेश केसी दाई, उहाँले चाहिँ अब म त कामहरू पनि गर्थेँ नि त, त्यसमा मेकअपको लागि खास बोलाउनु भएको थियो। अनि उहाँ गएको, अनि दिपक दाई दिपा दिदीहरूले त्यो सोध्नुभयो यस्तो रहेछ त्यो सिनहरू, अनि सोध्नुभयो गर्न सक्छु भनेर सोध्नु भएको थियो। अनि मैले सक्छु भने त्यसपछि उहाँहरूले दिनुभयो, मैले केही डायलगहरू दिनुभएको थियो, अनि मैले त्यसलाई बोलेँ गरेँ त्यहाँ, अनि राम्रो मानेर उहाँहरूले एकदम दिनुभयो। म दिपक दाई दिपा दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु यहाँबाट।
र छमाया छपक्कै अहिले निकै चर्चामा पनि छ। अब यो दसैँमा रिलिज गर्ने भन्ने कुरा थियो, तर अब भदौ 27मा आउने हो कि भन्ने पनि अहिले एक प्रकारको छलफल चलिरहेको छ। तर छमाया छपक्कै प्रतिष्ठित चलचित्रको रूपमा हेरिरहँदाखेरि आफैमा यो अब ब्रान्ड भ्यालु भएका निर्माता, निर्देशक, कलाकार आबद्ध हुनुहुन्छ र हाम्रो प्रदीपजीले पनि खेल्ने सौभाग्य पाउनु भएको छ त्यसमा। तपाईँको रोल चाहिँ कस्तो छ छमाया छपक्कैमा?
मेरो रोल चाहिँ त्यहाँ अब एउटा गाउँको मतलब हाम्रो दिपक दाईहरू हुनुहुन्छ, उहाँ मेनमा हुनुहुन्छ, म उहाँको पार्टनर साथी, उहाँको साथीबाट खेलेको छु।
ए साथी। ए अनि दिपक राजगिरी त्यो राजाकै भेषमा हुनुहुन्छ कि? मतलब पहिला राजा होइन, त्यो एउटा क्यारेक्टर थियो नि, अब कतिले यो सिरिज हो कि भनेर पनि झुकिएका छन्, तर यो पटक फरक छ कि के छ, कसो छ? राजाकै लबाजमा हुनुहुन्छ कि के छ?
छैन, एकदमै फरक छ उहाँको, एकदमै छमाया छपक्कै छ, छक्का पन्जाको सिरिज होइन, एकदम डिफ्रेन्ट छ यो, त्यस्तो छैन, यसमा फरक हुनुहुन्छ।
अनि यति ठुलो मुभीमा आबद्ध हुन पाउनु भएको छ, यो त तपाईँको लागि ठुलो अपर्च्युनिटी हो। किन भन्दा भर्खरै तपाईँ 2 वर्ष कलाकारितामा सङ्घर्ष गर्दै गर्दा एउटा होइन प्रतिष्ठित ब्यानरसँग जोडिनु अथवा यहाँ चाहिँ खेल्ने कलाकारहरूको कुरा गर्दाखेरि अहिलेका नेपाली चलचित्र क्षेत्रलाई हाँक्ने व्यक्तित्वसँग त्यो सहकार्य गर्न पाउनु भएको छ। अलिकति अनुभव सुनाउनु न। अब धेरै सिनियर कलाकारहरू, चलेका कलाकारहरू होइन, 101 कलाकारहरू छन् छमाया छपक्कैमा।
एकदमै मैले त त्यो सोचेको पनि थिएन सुरुमा, मलाई उहाँहरूले एकदम सोध्नुभयो जस्तो सक्छौ भनेर, गर्न सक्छौ भनेर सोध्नु भएको थियो। अनि म त अब स्ट्रगल गरिरहेको मान्छे, कामहरू पाउँदा गर्न सक्छु भनेर सोद्धा त मैले एकदम खुसी साथ मैले सक्छु भने। त्यसपछि उहाँहरूसँग काम गर्नु पाउनु त मेरो लागि एकदमै ठुलो कुरा हो नि त। त्यसमाथि उहाँहरूले आफै एउटा अपर्च्युनिटी मलाई दिनुभएको छ जुन, मेरो लागि एकदमै ठुलो छ क्या, अब के भन्नु उहाँहरूलाई, उहाँहरूसँग काम गर्नु एकदम खुसी छु म।
अब तपाईँले अब भद्रगोलका सबै कलाकारलाई भेट्नु भएको रहेछ होइन? कक्रोच र तपाईँको सँगै अन्तर्वार्ता त आएको छैन नि?
छैन, आएको छैन अहिलेसम्म।
तपाईँको अन्तर्वार्ता पनि खासै आएको थिएन योभन्दा अगाडि है?
छैन, आएको छैन, फर्स्ट हो यो।
यो पहिलो हो?
हजुर।
ओहो, पहिलो पनि हो र धेरै दर्शकहरूले चाहिँ नि अब तपाईँलाई निकै माया गर्छन् भन्ने मलाई लागेको पनि छ। तपाईँको कोपाल चाहिँ अलिक फुलेको मैले पाएँ, यो फुलाउनु भयो कि फुलेकै हो?
यो फुलेको, यो कलर गर्दै मैले राखिरहेको थिएँ यसलाई, अहिले हल्का त्यो फेरि कलर गर्नुपर्ने भएको छ अहिले।
फुलेको। तपाईँलाई क्यारिकेचर चाहिँ कतिको आउँछ? केही यसो सँगै होइन सङ्गत गरेको हिसाबले धेरै कुराहरू थाहा हुन्छ।
क्यारिकेचर भनेर मैले त्यस्तो त्यो गरेको छैन, आउँदैन भनौँ त्यस्तो। आउनु कहिलेकाहीँ स्कुलहरूमा हुँदाखेरि जस्तो सागर दाईकै, भद्रगोल त म पहिल्यैदेखि हेर्ने, सागर दाईको अनि हाम्रो अर्जुन घिमिरे दाई, उहाँहरूको म क्यारिकेचर स्कुलहरूमा अलिअलि हल्का गर्थेँ त्यो।
अहिले थोरै प्र्याक्टिस गरौँ न, के हुँदो रहेछ हेरौँ न। मिल्नै पर्छ भन्ने छैन, तर तपाईँले चाहिँ नि स्कुल लेभलमा हुँदाखेरि जसरी आदर्श पात्रको रूपमा उहाँलाई लिनुभयो र क्यारिकेचर गर्नुभयो, आज एकसाथ काम पनि गर्नुभयो होइन, यो तपाईँको जोड्ने हेर्दाखेरि यो छिट्टै प्रगति जस्तो पनि देखिन्छ। उहाँहरूलाई सम्झेर अलिकति गरिदिउँ न, पहिला पाँडेको सुनौ न।
पानीमा धेरै भयो नगरेको कस्तो आउने हो। मिडिया मैनी यो आउँदैन, यो एकदम गयो यो।
होइन गर्नु न, होइन ठिकै छ, अलिकति गर्नु नि के हुँदो रहेछ। हाम्रो अर्जुन घिमिरेले नि हेर्दाखेरि दङ्ग पर्ने अवस्था आओस् न।
मिडिया मैनी जगल्टे त कहाँ छस् त? यति उहाँले मलाई जगल्टे भन्नुहुन्थ्यो, त्यही भएर उहाँको लागि त्यो
ठिक छ, ठिक छ, ओके ओके। अब सागर लम्साल बलेको नि आउँछ भन्नुभएको थियो, बलेको नि थोरै सुनौँ।
उहाँको नि गर्थेँ। सही कुरो साङ्लो बोरो सही कुरो, आज त सोलमारी गएर टन्नै डबका हान्ने हो।
निकै राम्रो यार यो चाहिँ। डबका कति हान्नुहुन्छ तपाईँ?
डबकामा हान्दैन त्यस्तो,
हान्नुहुन्न होइन, ठिक छ, हान्नु पनि हुँदैन।
हुँदैन।
अब कुमार कटेलको नि थोरै गरिदिउँ न त।
उहाँको त आउँदैन, उहाँको ट्राई पनि गरेको छैन, उहाँको आउँदैन।
जिग्रीको त झन् बहुचर्चित छ।
बहुत चर्चित छ तर उहाँको मैले ट्राई नै गरेको, आफै त्यो आउँदैन कि भोइसहरू।
अन्त के कके तेरो कपाल चाहिँ पुरा।
केपी ओलीको चाहिँ मैले कहिले काहीँ गर्छु।
ल केपीको सुनौ।
केपी ओली हाम्रो प्रधानमन्त्री। अब कुरो के भन्दाखेरि प्रदीप नेउपाने चाहिँ आज फिल्मी कुरामा आउनु भएको छ, उहाँलाई फिल्मी कुरामा स्वागत गरौँ र उहाँको भनाइहरूलाई बाहिर निकालौँ। अनि
ठिक छ, ठिक छ। अब हामी कक्रोचकै गरौँ, किन भन्दा कक्रोचकै तपाईँ होइन हुबहु देखेर मैले तपाईँलाई आज पहिलोचोटि मिडियामै पहिलोचोटि प्रस्तुत गरेँ। यो युट्युबहरूको दुनियाँमा अब तपाईँलाई धेरै साथीहरूले खोज्लान् पनि, किन भन्दा अहिले डुप्लिकेटहरूको एउटा जमातै छ। र अब मैले सुरुमै भनेको थिएँ बुद्धि तामाङ हाइटको पनि डुप्लिकेटलाई हामीले बुद्धि तामाङसँगै भेटायौँ होइन, र भिटेनको पनि डुप्लिकेटलाई प्रस्तुत गरेका थिएँ, त्यहाँ पनि धेरै दर्शकले रुचाउनु भएको थियो, तपाईँलाई पनि धेरै दर्शकले माया गर्छन् भन्ने लाग्छ। र सम्भवतः कक्रोचसँग भेटाउने मेरो चाहना पनि छ, कक्रोच र तपाईँलाई सँगै अन्तर्वार्तामा प्रस्तुत गर्ने। र कक्रोचको अहिले सुनौ, कक्रोचको जस्ट स्लो मोसन भन्ने डायलग निकै हिट छ।
उहाँको जसलो मोसनमा भन्नुपर्दा नि आज यहाँ फिल्मी कुरामा आएको छु म, फिल्मी कुरा हेर्नु है।
ठिक छ, ठिक छ, ल आउँदो रहेछ यार तपाईँलाई।
त्यो मिल्छ कि मिल्दैन मलाई थाहा छैन, मैले त्यस्तो गरेको छैन। त्यो
निकै राम्रो गर्नुहुँदो रहेछ। र कलाकारितामा आफ्नो भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? 2 वर्ष धेरै व्यक्तिसँग चिनजान परिचय अथवा यो सरसङ्गतले गर्दाखेरि आफूमा पनि म कतिको गर्न सक्छु भन्ने त पहिचान गर्नु भएको छ होला होइन? आफ्नो कलाकारितामा भविष्य कस्तो देख्नु भएको छ?
कलाकारितामा भविष्य त कलाकारै बन्ने भनेर हिँडिसकेपछि एउटा भविष्य त मैले देखिरहेको छु अहिलेदेखि, मैले यस्तो गर्छु यस्तो गर्छु भनेर अहिलेदेखि सोच आफ्नो छ। अब काठमाडौँ छिरेर यस्तो मतलब बुझ्दा यताउता गरेर धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दा त जस्तो पहिलाको भन्दा अहिले त अलि माथि पुगेको छ नि त, यो हुनाले काम गर्दै गइयो भने अझै माथि पुगिन्छ भन्ने त्यो त मलाई अझ छ, सोच छ मेरो।
बुवा आमा झुक्किनु भएको कि छैन? भद्रगोलको कक्रोच जस्तै छ हो, अनुहार पनि के भयो भनेर यो बुवा आमाले पनि रेस्पोन्स केही दिनुभयो?
अहिले ठ्याक्कै त्यस्तै त्यस्तै छ भन्नुहुन्छ बुवा आमाले त यो भएन, यो कपाल काट पनि भन्नुहुन्छ उहाँहरू, यस्तो नपालियो, अरू अरू गरेर पनि गर्न सकिन्छ, तैँले यो कपालै पाल्यो, यो कपाल देख्दा अलिकति यस्तो भन्नुहुन्छ, झुकिनुहुन्छ उहाँहरू। अहिले त ठ्याक्कै उस्तो देखिन लाग्छ भन्नुहुन्छ त्यो घर गएको बेला। त्यस्तो
र हाँस्दा पनि उस्तै उस्तै आउने कि हाँसो यताउता, साँच्चै हो।
मैले त्यस्तो याद गरेको छैन। मैले त सुरुमा जस्तो बाहिर हिँड्दा अथवा कहीँ हिँड्दा पनि मान्छेहरू फोटो खिच्न आउने, मैले त के सोच्थेँ भने म भद्रगोलमा एक दुई सिन गरेको थिएँ, अन्त त्यही भद्रगोल हेरेर, अब भद्रगोल हिट सिरियल त्यसबाट हेरेर मलाई चिनेर होला मसँग फोटो खिच्ने भन्ने मैले सोच्थेँ। अनि पछि फोटो खिच्ने आउने, फोटो खिच्ने जाने, अब मैले बुझ्थेन क्या त्यो मलाई किन खोजेको, म त भद्रगोल हेरेर त्यहाँ सिनमा देखेर होला भन्ने सोच्थेँ। अब पछि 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 हुँदै गएको मान्छेले सोध्न थाले, अनि यस्तो सोध्दै गएपछि बल्ल यस्तो रहेछ, पछि थाहा भएको मैले त्यो।
र म चाहन्छु तपाईँ अहिले मास्क लाएर हिँड्नुहुन्छ होइन, झुकिन्छ नि त भेट्नेहरू, त्यो भएर।
एकदम म त्यत्तिकै त बाहिरमा हिँड्नै सक्दैन अहिले, सोध्ने बोलाउने यस्तो हुन्छ।
र म चाहन्छु तपाईँ अरूको डुप्लिकेटले भन्दा पनि आफ्नो कलाले चिनिनुहोस्, किनकि तपाईँ पनि कलाकारितामा हुनुहुन्छ। तपाईँलाई म कलाकारितामै आफ्नो पहिचान बनाउनका लागि शुभकामना दिन चाहन्छु। र यो कपाल गेटअप यस्तै राख्नुहुन्छ कि काट्नुहुन्छ? अब धेरै झुकिएका छन्, अब नझुकिउन् भनेर काट्ने चाहना छ कि अथवा होइन के भयो र अब चिनी होइन अझ मलाई पनि प्लस हुन्छ भन्ने हिसाबले यसलाई यस्तै यथावत राख्नुहुन्छ?
अब मलाई प्लस मैले त्यस्तो डुप्लिकेट बनेर केही गर्छु भनेर मैले त्यस्तो केही पनि सोचेको छैन अहिलेसम्म। जस्तो अहिले मेरो फर्स्ट अब फिल्म भनौँ न छमाया छपकै छ। मैले योभन्दा पहिला त्यस्तो कामहरू कपालबाट कुनै पनि गरेको थिएँ नि त। जस्तो अब बाहिरी कक्रोचहरू भन्थेँ, त्यो त आफ्नो ठाउँमा छ। जस्तो मेरो ठाउँमा अरू कोही यो लाइनमा नआएको मान्छेलाई भनेको भए पनि त्यो त अर्कै फरक पर्थ्यो। जस्तो मैले पर्दामा काम गरिसकेपछि मैले गरेको कामलाई पनि ल यो त कक्रोच रहेछ अथवा यो यस्तो भयो यसलाई असर गर्छ, ल त्यो टाइपको प्रतिक्रियाहरू आयो भने म त्यो चेन्ज गर्छु। त्यो फिल्म छ नि त, त्यसपछि त्यसबाट म चेन्ज। उहाँ मेरो गुरु पनि हो फेरि, हरि निरौला उहाँ मेरो गुरु, मलाई यो लाइनमा ल्याउने नै उहाँ हो। यता नि भद्रगोलमा यता सब उहाँको सपोर्ट छ, त्यो सपोर्ट पनि छ। म त्यस्तो डुप्लिकेट बनेर त त्यही पनि उहाँ मेरो गुरु नै नभए पनि म त्यो डुप्लिकेट बनेर गर्ने मेरो सोच होइन। जस्तो म चेन्ज गर्न सक्छु, अब यो कपालले गर्दा नि मलाई डुप्लिकेट भयो यस्तो भयो भने त म चेन्ज गर्नै पर्छ त्यो। हजुर
अवश्य पनि। र यो कुराकानी कस्तो लाग्यो? धेरै दर्शकले यति बेला हेरिरहनु भएको छ तपाईँलाई।
एकदमै रमाइलो। यो त मेरो फर्स्ट एउटा इन्टरभ्यू भनौँ न युट्युबमा अथवा जे भए पनि मेरो फर्स्ट हो, एकदम रमाइलो, आफ्नो कुराहरू राख्न पाएँ, त्यो त एकदम खुसी, एकदम खुसी।
र प्रदीपजी, तपाईँलाई म कलाकारितामा अझ उज्जवल भविष्यको कामना गर्छु र निरन्तर तपाईँको यात्रा जारी रहोस्। 2 वर्ष त केही पनि समय होइन, यो त सिक्ने समय हो। सिक्ने समयमा पनि धेरै व्यक्तित्वसँग तपाईँले भेटघाट गरेर एउटा माहौल सिर्जना गर्नुभएको छ, यो खुसीको कुरा हो। र यहाँलाई म अल the best भन्न चाहन्छु। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म एउटा कुरा यहीँबाट भन्छु, म कक्रोच होइन। सबजना झुक्किनुहुन्छ, म कक्रोच होइन, म प्रदीप न्यौपाने हो। एउटा स्ट्रगल गरिरहेको कलाकार बन्नकै लागि स्ट्रगल गरिरहेको मान्छे हो, कक्रोच होइन। मैले पनि कामहरू गरिरहेको थिएँ पहिला, अब सर्ट मुभीहरू सिरियलहरू त यताउता गरिरहेको थिएँ। अहिले छमाया छपक्कै मुभी गरिरहेको छु, त्यो हेरिदिनुहोस्। कक्रोच होइन, कक्रोचले गरेको होइन, मैले गरेको त अहिले भन्छु म, पछि पनि भन्नु होला भनेर अहिले यही फिल्मी कुराबाट भन्छु म। त्यही हो, माया गरिदिनुहोस्, मेरो कामहरू के हुन्छ, अब सङ्घर्ष गरिरहेको मान्छे राम्रो नराम्रो त्यो भनिदिनुहोस्। अवश्य पनि यति।
हस्, thank you so much.
हस्, धन्यवाद।
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.